नमस्कार, जिज्ञासाको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ र कुनै जिज्ञासा भए कमेन्ट गर्दा पनि हुन्छ। सुरु गरौँ तपाईँका जिज्ञासा र त्योभन्दा अगाडि बजारमा आएका एकाध न्युज जोड्न चाहे मैले। धेरै त छैनन्, बजारसँग ठक्कै ठोकिने खालको त छैन, तर केही अप्रत्यक्ष रूपमा प्रभाव पार्ने खालका चाहिँ छन्। सरकार, दल र जेनजी बीच पहिलो पटक वार्ता हुँदै अब बिस्तारै यो चाहिँ एउटा शुभ सङ्केत हो है साथीहरू। जेसुकै भए पनि राजनीतिक रूपमा चाहिँ निकास बिना हुँदैन र यो देशमा तपाईँको देशको रक्षाकै निम्ति पनि राजनीतिक दलहरूलाई टोटल बायस गरेर अगाडि बढेर पनि सरकार अथवा देश चल्न सक्दो रहेनछ भन्ने कुरा चाहिँ पछिल्लो समय हामीले केही घटनाक्रमले त्यो पुष्टि गरिरहेको छ। त्यस कारणले राजनीतिक दलहरू सच्चिएर आउनुपर्छ हैन। दलहरू त देशका खम्बा नै हुने एक हिसाबले, त्यो हिसाबमा चाहिँ उहाँहरू सच्चिएर आउने र अब जेनजीले देश चलाउने भन्ने चाहिँ सम्भव नहुँदो रहेछ भन्ने कुरा पनि बुझियो। लामो एउटा अभ्यास, डिस्कोर्स, अनुभव धेरै कुराहरू छ शासन सत्ता चलाउनु भने। हिजोका शासनमा रहेकाहरू मात्तिएकै हुन् र त्यसको नसिहत मिलिसकेको छ। अब चाहिँ देशमा यस्तो खालको आन्दोलन गर्नु नपरोस्, नहोस्, खास गरी यो विध्वंस नमचियोस्, यो शुभेच्छा पनि व्यक्त गर्न चाहेँ। प्रतिनिधि सभा निर्वाचनको वातावरणका लागि सघन वार्ता र छलफल गरिरहेको सरकारले पहिलो पटक राजनीतिक दल र जेनजी पुस्तासँग वार्ता गर्ने भएको छ। छलफलका लागि सरकारले आज बुधबार त्रिपक्षीय बैठक आयोजना गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न 4 बजे हुने बैठकका लागि सरकारले राजनीतिक दल र जेनजी समूहलाई आमन्त्रण गरेको अवस्था छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले निर्वाचनको माहौलका लागि पहिलो पटक सरकार, राजनीतिक दल र जेनजी पुस्ताबीच संयुक्त बैठक आयोजना गरिएको बताए। उनले निर्वाचन सफल बनाउन राजनीतिक दल र सम्बद्ध पक्षहरूसँग चरणबद्ध वार्ता र छलफल भइरहेको जानकारी दिए। यसअघि 4 कार्तिकमा सरकार राजनीतिक दलबीच छलफल भएको थियो। प्रधानमन्त्री सुशीला कार्कीको आह्वान भएको सर्वदलीय बैठकमा निर्वाचनको वातावरण बनाएर निर्धारित समयभित्र निर्वाचन सम्पन्न गर्ने गरी सबै पक्ष सकारात्मक भएका थिए। Let's see, हेरौँ what happens. प्रतिनिधि सभा विघटन विरुद्ध रिटमा आज चाहिँ सुनवाई हुँदैछ। अब यसमा पनि जिज्ञासाको पाटो रह्यो, के हुन्छ हेरौँ है। हामी त पोलिटिकल कुराहरू चाहिँ हेर्ने नै भइयो। अब चाहिँ तपाईँका जिज्ञासाहरूतर्फ लागौँ। बोलिङ्गर ब्यान्ड उठाएँ, त्यसपछि अब एडीतर्फ पनि लागौँ होला। एडीमा पनि एकुमुलेसन कुनमा छ हेरौँ, सपोर्ट लगाउँ, रेसिस्टेन्स हेरौँ होइन, ट्रेन्ड लाइन पनि हेरौँ। पहिला थोरै म नेप्सेको कुरा गरेँ यहाँनिर टेक्निकल्ली बजारको। तपाईँ देख्नु भएको छ एउटा यो पछिल्लो क्रम जस्तो तपाईँको जुन 29बाट बजारले गिरावट दिइसकेपछि लगातार लोअर हाई र लोअर लोको सिरिज बन्यो, खास गरी एउटा, दुईवटा, तिन, चारवटा, 1 2 3 4। अनि गएर अहिले चाहिँ त्यही महत्त्वपूर्ण रेसिस्टेन्स जोनमा बजार लगभग आइपुग्यो। लगभग 2590 क्रस हुँदैन भने हामी त्यही लेभलको रेसिस्टेन्स छ भनेर बुझ्न सक्छौँ। अब बजारले सजिलै यसलाई ब्रेकआउट गरेर जान्छ भने त्यो राम्रो नै भइहाल्यो, तर यदि यहाँनिर टेस्ट गरेर तलतिर आउँछ भने फेरि अर्को किन्ने अवसर दिन सक्छ होइन। यहाँनिर अलिकति सङ्घर्ष गरेर ब्रेकआउट दिन्छ भने पनि त्यसलाई हामीले नराम्रो भन्न सकिँदैन। कतिपय साथीहरू यसको ब्रेकआउट कुरेर बस्नु भएको पनि छ। टेक्निकल हेर्नेहरूले अब यो ब्रेकआउट पछि जान्छु भन्ने पनि धेरैको चाहिँ स्ट्राटेजी हुन्छ, आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। मैले चाहिँ यहाँनिर बाई सिग्नल नै दिएको हो, बाई नै गर्नुपर्छ भनेको। अहिले पनि अब आजको दिनमा विशुद्ध चाहिँ यदि तपाईँले हिजोको दिनमा राम्रै बाई गरिसक्नु भएको छ भने चाहिँ अब यो लेभल ब्रेकआउट हुन्छ कि हुँदैन हेरेर मात्र इन्ट्री गर्दा पनि भयो। र त्यो गर्दाखेरि चाहिँ ब्रेकआउट भएर बस्छ भने हामी अलिक महँगो मूल्यमा चाहिँ पर्न सक्ने सम्भावना हुन्छ। यहाँ ठोकिएर इन्टरडेमा तल आउँदा जेसुकै हुन्छ म किन्छु भन्ने पनि अर्को स्टडी हुन्छ। मैले चाहिँ अहिले के भन्छु भन्दाखेरि हामी रिस्कभन्दा एकदमै रिवार्ड बेसी भएको ठाउँमा धेरै कुराले बजारलाई फेभर गरिरहेको छ सिवाय राजनीतिक सिनारियो है। त्यस कारणले राजनीति भनेको कुरा नेपालमा कहिले पनि तपाईँको स्थिर रहेन। अब एक डेढ वर्ष नै त्यस्तो स्थिर हुन सक्ने सम्भावना छैन कि एक डेढ वर्षसम्मै बजार तल बसिरहन्छ त त्यो सम्भवै नै देखिँदैन। ब्याङ्कमा पैसा थुप्रिरहेको छ, ब्याङ्क बाध्यकारी अवस्थामा छ कि उसले बजारमा लगानी छ, त्यो पनि सम्भाव्यता अधिक नै छ। त्यसकारण पनि है लगानी नै गर्ने हो यो बेला, केही न केही रिस्क लिने हो भन्ने लाग्छ। 2480लाई स्ट्रङली स्टपलस राखेर बाई नै गर्ने भने हो मैले, र आज पनि स्ट्राटेजी त्यही हो। आज अलि सुरक्षित स्ट्राटेजीतर्फ लाग्नुहुन्छ भने हिजो बाई गरिसकेको साथीहरू पर्खिन सक्नुहुन्छ र यो ब्रेकआउट पछि मात्रै थप्ने प्लान गर्दा राम्रो हुन्छ। हिजो पनि बाई गर्न छुट्नु भएको साथीहरूले चाहिँ केही आज इन्ट्री गर्दा हुन्छ भन्ने लाग्छ मलाई। र तपाईँको 2480लाई स्टपलस राखेर मजाले बाई गर्ने हो। म चाहिँ बाईकै पक्षमा छु, सेलभन्दा बाईतर्फै ध्यान दिने बेला, नआत्तिने र नडराउने बेला हो भनेर चाहिँ पछिल्लो समय तपाईँहरूलाई 2480देखि 2500को लाइनतिर धेरै पटक भने हो। र खास गरी घट्दो क्रमको ट्रेन्डमा सिङ्गल क्यान्डल बाई सिग्नल आयो भनेर चाहिँ मैले यो क्यान्डल बनेपछि भनेको थिएँ। हिजोको क्यान्डल त एकदम राम्रो नै छ, भोल्युम पनि बढाएको छ। अब नेपालको मार्केट वान वे छ, घट्न थालेपछि घटेको घटै, बढ्न थालेपछि बढेको बढै। त्यस कारण दुईवटा ग्रिन, तिनवटा ग्रिन क्यान्डल भयो, यसलाई एक हिसाबले पोजिटिभ नै मान्छु मैले। र यो ट्रेन्ड लाइन आज ब्रेक गर्छ भन्ने विश्वासमा छ। यदि गरेन छ भने पनि आत्तिहाल्नुपर्ने अवस्था हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन है, किन भन्दा धेरै स्टकहरूमा सिग्नल एकदम पोजिटिभ देखिएको छ। नेप्सेमा अलिकति बढी समय दिएँ मैले आज। त्यसपछि यो न्युज पनि अचम्म हुन्छ, मार्केट बढ्यो भने लगानीकर्ताको आत्मविश्वास बढ्यो भने अनि मार्केट घट्यो भने दैनिक आत्मविश्वास छ होला। विमल सर यस्तो छ, आत्मबल भन्ने कुरा त एक पल एक क्षणमै बढ्ने घट्ने हुन्छ नि त, दिनको त कुरै छोडौँ न। तपाईँ मान्नुहुन्छ कि मान्नु हुँदैन, बजार तपाईँको 2480तिर हुँदा भन्दा लगानीकर्ताको कन्फिडेन्स तपाईँको 2576 हुँदा बढी छ अहिले आजको दिनमा हेर्नु होला। अब बजार यहाँबाट बढ्दै बढ्दै माथि पुग्छ, जति माथि जान्छ उति कन्फिडेन्ट बढ्दै जान्छ लगानीकर्ताहरूमा, नेगेटिभ नै हुँदैन, नत्र कसरी यो हाई बन्छ होइन। जति बढ्छ उति आत्मबल पनि बढ्दै जान्छ। जब घट्न थाल्छ थोरै घट्दाखेरि अलिअलि डर लाग्छ। यहाँ आउँदाखेरि मान्छेहरूको आत्मबल सकिसकेको थियो होइन, त्यो त धेरै लामो अनुभव भएको मान्छे, पहिला पनि कारोबार गरिरहेको मान्छे, हिम्मतवाला मान्छेले छातीमाथि ढुङ्गा राखेर किने हो नि त यो लेभलमा त, नत्र सबैले सेल त भन्थे। त्यस कारणले आत्मबल भन्ने कुरा त एकैछिनमा फेरबदल हुन्छ मित्र, मेरो विचारमा है। पिपिएल र निफ्राको कुरा आयो। पिपिएल सप्लाई कम भएकोमा ट्रेडको लागि राम्रो कम्पनी भन्छु मैले अहिलेको अवस्थामा, लिनको लागि खासै डराउनु नपर्ने, स्पष्ट रूपमा बाई सिग्नल पनि अब आयो भन्दा हुन्छ है। बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि क्लोज भयो, 380 भन्दा तल जाने ठाउँमा लगभग देख्दिनँ, यहाँनिरबाट फर्किने नै हो। पहिलो टार्गेट 324, दोस्रो 376 बाई गर्न है। निफ्राको कुरा छ, निफ्रा चाहिँ मजाले बाई गर्न मिल्छ, यसमा पनि बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि क्लोज, 265 अलर्ट जोन र तपाईँको 250 भन्दा तल लाग्छ भने स्टपलस गर्ने गरी बाई गर्न मिल्छ, टार्गेट 320। सिएलआई त मजाले बाई गर्न मिल्छ भन्ने कुरा नै थियो है। अक्सर कम्पनी बाई गर्न मिल्छ भनेको थिएँ मैले, एकदम राम्रो सेटअप छ है। 433 अलर्ट अनि गएर 411 सम्मको करेक्सन हुन्छ यदि भयो भने, तर बाई गर्न मिल्छ इन्ट्राडे लो बेसिसमा। 447 48 भन्दा माथि नै सस्टेन हुन्छ आज पनि भने तपाईँले 500मा छिट्टै बेच्न पाउनुहुन्छ। डोल्टीको कुरा छ, डोल्टीको चाहिँ ठिक छ, बाई गर्न मिल्छ है। अनलक डेट पनि हेर्नु होला, ट्रेडको एङ्गलबाट है। यो इन्भेस्टमेन्ट 10,73,000 किता मात्रै सप्लाई छ र 501मा चलिरहेको छ। फन्डामेन्टल राम्रो होइन। 2026को 4 महिना कति छ भने 21 तारिकमा यसको अनलक डेट रहेको जानकारी। त्योभन्दा अगाडि एउटा स्विङ तपाईँले 565सम्मको खान पाउने सम्भावना छ। एकदम टाइट स्टपलस राख्न भने नबिर्सनु होला है। स्टपलस बन्छ यसमा 450को। डोल्टीको कुरा त्यही छ है। एचपिपिएल बारे भनिदिनुहोस् भन्नुभएको छ। एचपिपिएल अब हिजो चाहिँ केही सेलिङ आएको देखिन्छ होइन, 560को रेसिस्टेन्स क्रस गर्न सकिरहेको छैन, 515मा क्लोजिङ भयो, लगातार सर्किट लेभलमा कारोबार भइरहेको पनि थियो। अब क्लोजिङ बेसिसमा 507 भन्दा तल बस्न थाल्यो भने एकचोटि निस्किँदा हुन्छ। यसको रिटेस्ट हुनसक्छ लगभग 556तिर या 456तिर बढीमा, अनि एकलट यो माथि नै जान्छ भन्ने लाग्छ, किन यसको प्लेयर चाहिँ निस्किन पाएको अवस्था छैन है, प्लेयर नभइकन यो सब भइरहेको छैन। त्यस कारणले एकपटक यो कम्पनीले केही माथि जान सक्ने सम्भावना छ, लगभग 600 पहिलो टार्गेट छ, 700सम्म पनि पुग्न सक्छ यो कम्पनी डिस्ट्रिब्युसन गर्ने बेलासम्ममा। त्यो भनिरहँदा यदि 500 क्लोजिङ बेसिसमा है, क्लोजिङ बेसिसमा 535 सरी 509 भन्दा तलतिर बस्न थाल्यो भने चाहिँ एकचोटि निस्किएर फेरि किन्ने सोच बनाउँदा हुन्छ। प्लेयर भएको स्टक हो भनेर बुझ्नुहोस् क्लियर रूपमा चाहिँ कसरी निस्किन्छ। ठ्याक्कै प्लेयर भएको स्टकले टोटल्ली टेक्निकल कुराहरू पनि फलो गर्दैन कि। सेलको लागि भन्नुहुन्छ, सेलमा हिजो राम्रो बढोत्तरी देखियो क्यारे होइन, हो 264बाट बढेको सिधै 290 पुगेको छ। फन्डामेन्टल ठिकै एभरेज टाइपको हो। 309 पहिलो टार्गेट, 340 दोस्रो है। एमडिबी 600 एभरेज डाउन गर्दा हुन्छ भनेको थिएँ, फर्स्ट र सेकेन्ड सपोर्ट पनि मैले भनेको थिएँ होइन, 600 माथि परेको साथीहरूलाई स्टिल बाई गर्न मिल्छ है, स्टिल बाई गर्न मिल्छ। अब तल तल आउँछ भने थप्दै जाने हिसाबले बाई गर्न मिल्छ। घट्दो क्रमको ट्रेन्ड ब्रेक हो, 563को ब्रेक आउट दिन्छ भने तपाईँले लगभग 600को टार्गेट पाउनुहुन्छ है। अब यसमा स्टिल बाई गर्न मिल्छ, एभरेज डाउन गर्न मिल्छ। सोनामा राम्रै लस छ भन्ने कुरा गर्नुभयो है। सोनाको लस हेर्नुहुन्छ भने एड गर्न मिल्छ, स्टप लस राख्नुहोस् 407को, मजाले एड गर्नु, टार्गेट 444 पहिलो है। एसडिएलको बोनस खाने मैले 1350 बिलो जति पनि बाई गर्न मिल्छ भनेको थिएँ होइन, अब चाहिँ क्रस गरिरहेको छ। टेक्निकल्ली बाई सिग्नल नै मान्नु पर्यो। स्टप लस अब 1350कै हुने भयो होइन, अझै त मिल्छ भन्छु। 1478देखि 1556सम्म यसले बुक क्लोज अगाडि बेच्ने मौका दिन सक्छ। बुक क्लोज अगाडि एकचोटि बेच्ने प्लान गर्नु भए राम्रो हुन्छ। एलआइसिएल लिन मिल्छ टु now है। ट्रेन्ड लाइनमा आएको छ, आज थोरै रिजेक्सन हुनसक्छ, इन्ट्राडेमा तल आउन सक्छ, 450 कतातिर आउँछ होइन, अनि ब्रेकआउट हुने सम्भावना छ। बाई साइडबाटै हेर्नुहोस् कमला है। आरएनएलआईको बाई पोइन्ट आज पर्खिने कि हिजो राम्रो बढ्यो होइन, तपाईँको रिटेस्ट गर्न 457 आयो भने बाई गर्न मिल्यो। टार्गेट तपाईँले 520सम्म राख्नुहोस् न यो स्विङमा पहिलो टार्गेट। बिएनएससी राइटको लफडा भएको भनौँ न, फन्डा भनौँ, अनि सप्लाई 40 लाख किता मात्रै, त्यो मानेमा पनि स्विङको सम्भावना ठुलो गिरावट रह्यो है, 430मा छ। आज इन्टरडेमा 423सम्म आउन सक्छ है, किन्ने 400सम्म झरेको, 430 एकै दिनमा पुग्यो। हजुरले 500को टार्गेट राखेर मजाले लिन अझै पनि मिल्छ है। टिबिसिएल 401मा छ। टिबिसिएल 26,84,000 कि 26को 3 महिना 1 तारिकमा अनलक। यसपटकको स्विङ तपाईँले बढीमा 470सम्म पाउन सक्नुहुन्छ। बाई साइडै बन्छ, नयाँ पनि बाई बन्छ 390को स्टप लस राखेर है। खै किन कुन्नी जहिले मैले कमेन्ट गरेको हुन्छु तिनै दिनहरूमा रिप्लाई आउँदैन। आज रिप्लाई आयो तर तपाईँको कमेन्ट छैन। एचआइडिसिएल 312 छ भन्नुहुन्छ। एचआइडिसिएल मैले पोजिटिभ छ लिन मिल्छ नै भने हो है, अझै पनि लिन मिल्छ। 320को टार्गेट राख्नुहोस् यसपटक पहिलो टार्गेट। हुन त 20मा पनि रेसिस्टेन्स छ, 380तिर किङ तोड्छ भन्ने लाग्छ मलाई। कामना सेवाको टार्गेट भन्नुहुन्छ, 400तिर बाई गर्न मिल्छ भन्ने कुरा थियो होइन त, लगभग त्यहाँनिर मौका दियो, 404सम्म आयो, टार्गेट 1 एचिभ गरेको छ, टार्गेट 2 480, 500को तेस्रो टार्गेट है, 1 2 3 भने मैले। टिआरएन 775को बाई छ भने ए डब्लुसिसी भन्नुहुन्छ। नन लाइफ पनि अत्यन्त घटेको कारणले सानो भए पनि स्विङ आउनुपर्ने हो, ठिक छ, 643 बाई पनि गर्न मिल्छ है। यहाँनिर 642 स्टप लस राखेर 721 पहिलो र 765 को दोस्रो टार्गेट बन्छ है। त्यो बिच त्यहाँसम्म पुग्दा तपाईँलाई फाइदा हुने गरी अथवा बराबर हुने गरी एभरेज डाउन गर्नुहोस्। एएचपिसी होल्ड नै गर्नुहोस्, नयाँ बाई पनि बन्छ। 300 पहिलो टार्गेट, 320 दोस्रो टार्गेट। स्टप लस अब नयाँ स्टप लस तपाईँको तत्कालको लागि 270 भन्दा तल क्लोज भयो भने अलर्ट हुनु पर्यो। 1354 एसडिएलको मैले भनिसकेँ है, बोनसभन्दा अगाडि कहाँनिर पुग्छ त्यो हिसाबले डिसिजन लिनुपर्छ है। क्लोज अगाडि एलइसी खाता कतिमा सेल गर्ने भन्नुहुन्छ। टार्गेट 1 215, 2 230 है। त्यसपछि फेरि हेरौँ, तमोर एसआइएससी एभरेज डाउन गर्न मिल्छ है। बढेको छैन हिजो, एसआइएससी थोरै बढाएको छ बरु, तमोर बढेको छैन कि जस्तो लागेको छ, हेर्नुहोस् है। तमोर बढाएको छैन है, एभरेज डाउन गर्न मिल्छ। 464 भने 60सम्म अझै पनि मिल्छ, 500 चाहिँ पुग्छ पहिलो टार्गेट है। अनि एचआइडिसिएल 294 को छ भन्नुहुन्छ। हजुरले अब डराएर बेच्ने समय होइन भन्दै हुनुहुन्थ्यो, मैले पनि नबेची होल्डमा बसेँ, अहिले फाइदा भयो, thank you हजुरको निस्वार्थ सुझावको लागि। बेरिसदेखि फलो गरेर पनि होला, एउटा विश्वास छ भने thank you so much. म चाहिँ अरू सबै बेरिसमा हराउनुहुन्छ, म चाहिँ बेरिसमै आएको हो, तपाईँले ख्याल गर्नुभएको रहेछ। म बेरिस मार्केटबाट स्टार्ट गरेर लगभग लगभग तपाईँको सायद मार्केट त्यति बेला 18-20 थियो होला। अब चाहिँ आफूले पनि केही गर्नुपर्छ, अब चाहिँ थोरै भए पनि मोटिभेसन सुरु गर्नुपर्छ, मार्केट धेरै घट्यो भनेर चाहिँ आफ्नो ज्ञान सेयर गर्न त्यहाँबाट सुरु गरे हो। तपाईँहरूको निरन्तर माया प्राप्त छ। सम्पदा केएमसिडी आरम्भ चौधरी बाई गर्दा के हुन्छ जानकारी एकदम गजब हुन्छ नि सर। तिनवटै स्टक बाई गर्न मिल्छ। केएमसिडीमा त प्लेयर पनि छन् जस्तो लाग्छ मलाई, अलिक बढी नै भोलाटाइल हुन्छ। हिजोको दिनमै हेर्नुहोस् त लगभग 1076सम्म पुगेको होइन, अनि यता 960सम्म झरेको। एसिएल बिएसएल फरकै पर्दैन नि। ल हेर्नुहोस् कस्तो मिठो क्यान्डल बनाएर अगाडि बढ्दैछ। अर्को के भन्नु, सम्पदा। सम्पदा त मैले बटम हानेको स्टक हुन धेरै पटक रिकमेन्ड गरेको, मैले भिडियो बनाएको थिएँ 850को लेभलतिर हुँदा सायद अल टाइम लोतिर छ भनेर, अझै पनि अल टाइम लोको नियर छ नि त। तपाईँको 900तिर त इजी देखिन्छ, उस्तै पऱ्यो भने तपाईँले 1080देखि 1120सम्म बेच्न पाउनुहुन्छ। वाचलिस्ट त यहीँ भिडियोबाटै आइरहेछ है अहिले चाहिँ जति पनि। केडिएलको कुरा छ 916मा रहेछ, जान मिल्छ। 900को स्टपलस राख्नु होला है केडिएलमा। कालिम्पोङ दर्शनको कुरा त्यही। अनलक डेट पनि नजिक आउँदैछ है, 26को 2 महिना 2 तारिकमा अनलक हुन्छ। 48 लाख प्रमोटर छ, 1,20,000 किता लोकल, 10 लाख भनेपछि अब हुनेवाला भनेको 48 ल 50 60 जतिको पेरिफेरीमा यसको टोटल सप्लाई बन्छ कालिम्पोङ दर्शनको। सम्पदा बाई गर्न स्टिल मिल्छ भने मैले एसएफसिएलको कुरा गर्नुभएको छ। एकदम सर्ट टर्मको लागि लिन मिल्छ भन्छु, केही सोच्नु नै पर्दैन। स्विङ लगभग तपाईँको 450सम्म बढ्यो। सम्पदा अल टाइम लोमा के अरे एनआइसिएससी अल टाइम लोमा किन्नु भएको छ, किन टेन्सन लिनु पऱ्यो है। 322मा किनेको राम्रै हुन्छ सर। पिपिसिएल स्टिल बाई गर्न मिल्छ है, पोजिटिभ छ, मैले अघि पनि भने। सप्लाई पनि ए यो चाहिँ होइन, मैले पिपिएल हेरेको छु के हेरेको छु। पिपिसिएलको कुरा गर्नुहुन्छ भने तपाईँले बाई गर्न मिल्छ। घट्दो क्रमको ट्रेन्ड लगभग ब्रेक हुने तयारीमा देखियो। 96.25 लाख किता भएको यो कम्पनी एकदम ठुलो करेक्सनमा छ है। लगभग तपाईँको 100 भनेपछि तपाईँ 400 पनि पुग्न सक्छ यो कम्पनी है, ख्याल गर्नुहोला। You can buy. भोलि किन्नको लागि एउटा नबढेको ठ्याक्कै साथीहरूले निकाल्नु भएको यो पिपिसिएल भन्ने कम्पनी नै तपाईँ ट्रेडर हो भने चाहिँ बाई गर्न सक्नुहुन्छ। स्टप लस 280को राखेर मजाले बाई गर्न मिल्छ है। टार्गेट 1 325, 2 350, 3 380 देखि 400 है। बजार त बढ्न खोजेको सर, बट के भन्नुहुन्छ, हुङ्गा नगर्नेको आन्दोलन छोडौँ यार, यो आन्दोलनको कुरै नगरौँ, यसलाई बढावा दिने होइन। अब त आन्दोलन चाहिँदैन यो देशमा, काम गर्नुपर्छ। म चाहिँ यो जेनजी आन्दोलन देखिसकेपछि, त्यसको परिणामहरू देखिसकेपछि अब लाइफ टाइम कुनै पनि आन्दोलनमा सरिक नहुने सोच बनाएको छु। कुनै पनि जति सकिन्छ आफै गर्ने होइन, वैचारिक रूपमा आन्दोलन गर्ने, फिजिकल्ली कहिल्यै पनि आन्दोलन नगर्ने, मेरो सोच चाहिँ त्यो छ अबदेखि। यद्यपि अहिलेसम्म पनि सरिक चाहिँ होइन, तर सपोर्ट चाहिँ गरे हो होइन छ भने, तर भिडले केही पनि चिन्दो रहेनछ क्या। सबैभन्दा दुःख चाहिँ मलाई के लागेको भने व्यापारीहरूमाथिको हमला, व्यापारी केन्द्रमाथिको हमला, यो चाहिँ देशलाई नै खतम बनाउने सोच, अनि त्यसपछि गएर प्रशासनिक भवनमाथिको हमला होइन, जुन भयो भन्न चाहिँ सिंहदरबार जलेर के भयो, मान्छे मरे, मान्छे मर्नुमा अत्यन्तै दुःख छ, त्यसमा हामीलाई कहाँ खुसी छ भनेका छौँ त, अत्यन्तै दुःख लागेको छ, एकदम गलत भनेको हो त, त्यो त एकदम गलत नै हो, सरकारले गलत गरे हो। तर देश कमजोर हुनु पनि त फेरि राम्रो भएन नि त होइन, किन जलाउनु पर्थ्यो र सिंहदरबार जलाउनु त जरुरी देखिन्थेन। तै पनि राजीनामा आइसकेपछि जलेका कुराहरू हुन्, त्यसमा धेरै कुराहरू छ। आन्दोलनमा सरिक चाहिँ भइरहँदा धेरै विचार पनि गर्नु पर्दो रहेछ। आन्दोलनले कहिले पनि भलो नगर्ने है, हाम्रो देशमा त निश्चित केही समयमा आन्दोलन हुने, तोडफोड हुने, जहिले पनि यस्तै हुने कि ठुलो असर गरेको छ नि। वैदेशिक लगानीसम्म अब नेपालमा आउने कि नआउने भन्ने प्रश्न चिन्ह, तपाईँ हामीले लगानी गर्ने कि नगर्ने भन्ने डर होइन, यो डर चाहिँ अझै रहन्छ 5-6 महिना मजाले 1-1.5 वर्षै रहन पनि सक्छ। एनएमबी एमएफ 635 अनि अप्पर भएकोलाई 500 भयो, एकदम गजब जोनमा गजब स्टक किन्नु भएको छ, तपाईँ ढुक्क भएर सुत्नुभयो हुन्छ आरामले केही समय है, गजब फाइदा हुनेवाला छ तपाईँलाई, मलाई चाहिँ त्यस्तो लाग्छ है। एनएमबी एमएफ भन्नुभयो होइन। अब तपाईँको हिजोको दिनमा बवाल भएको छ है, हजुरले कमसेकम पनि 730 पाउनुहुन्छ त अब छिटै नै, उस्तै पऱ्यो भने 800 पुग्छ। UHWA यस्तो स्टक किन्नु भएको छ, बवाल देखिया छ सेटअप सबै कुराहरू होइन, 540को स्टपलस हुन्छ, 618देखि 650को टार्गेट पाइहाल्नुहुन्छ, किन टेन्सन लिनुहुन्छ। घुम्न जानुहोस्, आउँदाखेरि पाकिसकेको हुन्छ। बाई the way मजाक गरे होइन, तर एकदम राम्रो स्टकहरू छ दुइटै, टेन्सन लिनु पर्दैन, दुइटै जस्ट टु ट्रेडको लागि हो, फेरि इन्भेस्टमेन्टको लागि भने होइन। सप्लाई कम छ दुइटैको। GUFL by गर्न मिल्छ, स्टप लस 470 छ भने होल्ड गर्ने, टार्गेट 1 521। IGI by गर्न मिल्छ, एभरेज डाउन गर्न मिल्छ, 400 बिलो है, 400 बिलो, 400को पेरिफेरी भनौँ न, स्टिल 396 400 कतातिर हुन्छ, एभरेज डाउन गर्नुहोस्। जतिसुकै जे भए पनि हामीले 480देखि 515सम्मको बढोत्तरी देख्नेछौँ यसमा है। एनआरएनको भनिदिनुहोस् भन्नुहुन्छ, एनआरएनको कुरा गर्नुहुन्छ भने स्विङ गएको छ, निस्किनु होला, निस्किनु होला, एनी how खेलाडी भएको स्टकको अलिकति माथि लान सक्छन्, 2366 पनि पुऱ्याउन सक्छन्, निस्किने एटेम्प गर्नु होला यसपटक, फेरि मौका दिएको छ। माइक्रोको एउटा राम्रो बाई जोनमा भएको भन्नुहुन्छ साथीहरूले, अघि थुप्रै स्टक दिइसक्नुभयो, मैले चाहिँ अझै पनि सम्पदा भन्दैछु, सम्पदा है, फेरि यही भन्यो भने यससँग यही मात्रै छ, यही छ रहेछ भन्नु होला। आरम्भ चौतारी केही लेभल राम्रो भएका है, केएमसिडिबी, अनि त्यसपछि भिएलबिएस ट्रेडको लागि अघि साथीले लिनुभएको एनएमबी एमएफ, अनि गएर हजुरको नाडी पनि छ है, एकदम करेक्सनमा स्विङ ट्रेडको लागि 830 त इजिली पुग्छ है, 100 अङ्क त इजी देखिन्छ। ताल पर्यो राम्रो भयो भने 950सम्म जान्छ भने 200 अङ्कको पनि बढोत्तर हुनसक्छ नाडीमा पनि। ट्रेडको लागि हो, इन्भेस्टमेन्टको लागि राम्रो छैन है, त्यति पनि बुझ्नु होला। तपाईँले इन्भेस्टमेन्टको लागि भन्नुभएको भने इन्भेस्टमेन्टको लागि पनि स्टक दिइहाल्छु नि, एसडब्लुबिबिएलमा गर्नुहोस्, अनि गएर एएलआइसिएलमा गर्नुहोस्, केही स्टक दिइरहेको छु है इन्भेस्टर साथीहरूको लागि। सिएससिएलमा गर्नुहोस्, गएर एमबिएलमा 200तिर गर्नुहोस् भने हो, अलिक सानीमा गर्दा पनि भयो। नबिल पनि लेभलमा छ है, 500को लेभलमा केही डराउनु, एनआइसी एसिया पनि यो लेभलमा खासै डराउनु पर्दैन।
लगायतका कम्पनी जति एसकेबिबिएल गर्नुहोस् होइन, उस्तै गरी 25% दिन्छ एसकेबिबिएलले, एनबिएलले 15 देखि 20% दिन सक्छ यो वर्ष। यिनै हुन् स्टकहरू। 680 फसियो लौ न, एभरेज डाउन गर्नुहोस् है। एभरेज गरेर आउट हुन के स्ट्राटेजी, एकदम मजाले सकेसम्म एभरेज डाउन गर्नुहोस् है। 680मा हुनुहुन्छ एमडिबी भने। एचआरएल बाई गर्दा हुन्छ, एचआरएल चाहिँ बाई त गर्नुहोस् तर स्विङमा निस्किनु होला है। लगभग तपाईँको 900 देखि 1000 पुग्न सक्छ, त्यो बेला निस्किँदा राम्रो। जोशीको राइट सेयर के, जोशी किन नआएको होला, टाइम लाग्छ सर लिस्टिङ हुन त। एमएलबिएल एमकेएससी भन्नुहुन्छ। एमएलबिएल मजाले बाई गर्न मिल्छ भनेको थिएँ मैले होइन, एकदम तलै थियो, फेरि पनि बेटर सेटअप बनाएको छ। 411 पहिलो टार्गेट र 440 देखि 60 को दोस्रो टार्गेट मिल्छ है। अर्को साइन पनि हो, बाई गर्न मिल्छ भनेको स्टक, त्यो राम्रै अङ्कले बढेछ। ट्रेन्ड लाइनमा टच गरेको छ, इन्ट्राडेमा एकचोटि 390 देखिसम्म टच गर्न आउन सक्छ, मौका होला त्यस्तो भयो भने। सिएचएल बाई गर्दा कस्तो होला भन्नुहुन्छ, राइट लिस्टिङ हुने बेला भयो कि जस्तो लागेको छ, अलिक ख्याल चाहिँ गर्नु होला। स्टप लस राख्नुहोस् 237को बाई गर्न मिल्छ, 273, 295, S1 S2। एसएमबीको एनालाइसिस भन्नुहुन्छ, होल्ड गर्नुहोस्, राम्रै हुन्छ है। हेर्नुहोस् त सेटअप, बाफ्रे एडीमा त कसले किनिरहेको छ यसरी, 2100 पुगेछ। यसमा चाहिँ राम्रै हुन्छ है सर, लगभग 2250 त इजिली, ताल पऱ्यो भने 3000सम्म पनि पुग्छ यो कम्पनी, मलाई त्यस्तो लाग्छ। यहाँ त कसैले त मजाले बाई गरेछ नि, घटिरहेको। 1968सम्म आउन सक्छ कि भन्ने थियो, आएन, अब फर्किन्छ भन्ने लागेको छ। यो प्याटर्न हेर्नुहोस् त, यस्तो गरेर यो गरेर यहाँ डब्लु प्याटर्न बन्यो लाएर चाहिँ यो कम्पनीको 2600 देखि 2800 है। लाभांश पनि दिन्छ यसले, किन डराउनुहुन्छ, 10 देखि 15, 15 देखि 20 यस्तै फेरि फेरिमा दिन पाउँछ चाह्यो भने मजाले, क्षमता पनि छ। एभरेस्ट ब्याङ्क के गर्ने होला, बोनस त खाइयो, त्यस्तै सानीमा र सिद्धार्थ ब्याङ्क। एभरेस्ट बेचेर स्ट्यान्डर्ड किन्नुहोस् भनेको थिएँ मैले होइन, बोनस समायोजन भएको मूल्य र त्यो नभएको मूल्य बराबर थियो। सानीमा राख्नुहोस्, एसपिएल राख्नुहोस्, नबिल अहिले राख्नुहोस्। कहिले किन्ने भन्नुहुन्छ, सानीमा 300को लाइनमा किन्नुहोस् भनेकै त थियो मैले है, 300को लाइनमा आउँछ भनेको आयो पनि है, बेच्नुहोस्, 300को लाइनमा किन्नुहोस् भनेको मजाले मौका दिएको थियो। अझै पनि इन्टरडेमा तलमाथि भइहाल्छ, 300को लाइनमा किन्न मिल्छ है। हिमालयन लाइफ कति पुग्ला भन्नुहुन्छ, मजाले बटम हानेको थियो होइन त हिमालयन लाइफले 100 अङ्कको बढोत्तरी देला कमसेकम, 350बाट 400 भनौँ, 400 चाहिँ इजिली है। बजार कतिसम्म पुग्ला, हामी 2700-2800मा बाई गरेर बसेका छौँ भन्नुहुन्छ। नेप्सेको कुरा गर्नुहुन्छ भने पहिलो टार्गेट 2678 हुन्छ अनि 2824 हुन्छ है। त्यतातिर त लगभग मैले इजिली देखाएको छु। वान वे मार्केट हो, बढ्दाखेरि सुई कि सुई हुनसक्छ। एमडिबी 555को बाई छ भन्नुहुन्छ, भइसक्यो। सानवी के गरौँ, राख्नुहोस् अहिले है, सानवी होल्ड गर्नुहोस्, सानवी पनि स्विङ दिन्छ, अब सुरु भयो। 700तिर पुग्यो भने चाहिँ सेल साइड हेर्नु होला है। ओएमपिएल 1228को बाई छ, के गरौँ भन्नुहुन्छ। ओएमपिएल होल्ड गर्नुहोस् है, 1374देखि 1600सम्मको सम्भावना देख्छु, निस्किनु होला त्यो बेला। अनि स्टप लसको कुरा गर्नुहुन्छ भने क्लोजिङ बेसिसमा 1123 भन्दा तल आयो भने चाहिँ स्टप लस गर्नु होला। हिजो डब्लुएनएलबाट एमएसएलबीमा सिफ्ट गरेँ भन्नुहुन्छ, ठिकै छ, तर डब्लुएनएलबीबाट सिफ्ट गर्ने भनेको एसएमबी जस्तो कम्पनीमा हो थियो, ठिकै छ, गरिहाल्नुभयो, के भएन। डब्लुएनएलबी एमएसएलबी ठिक छ त होइन, राम्रै फाइदा हुन्छ, 1500सम्म बेच्न पाउनुहुन्छ भन्ने लाग्छ है यसपल्टको स्विङमा। जिएचएल र एनजिपिएलको सेल टार्गेट भन्नुहुन्छ, जिएचएल को अहिले राम्रै छ भनेपछि 240सम्म जाला जिएचएल अहिले। यो एचपिएलको के भएको सर, 596सम्म धेरै किताबमा बाई भइसकेको थियो, फ्लोर सिट पछि एकैचोटि 200 किताले 515मा गरिदियो, ब्रोकर नम्बर। यसमा खेलो छ सर है, अब प्लेयरले पनि बेच्न पाएको छैन भनेपछि हामीले बेच्न पाउँछौँ माथि नै भन्ने लागेको छ सर अहिलेसम्म। मैले अघि टेक्निकल कुरा त अघि भनिसकेँ। टिबिसिएलको कुरा भयो, तमोर गजब छ, बाई गर्न मिल्यो। क्रेस्टको टार्गेट भन्नुहुन्छ, क्रेस्ट हामीले हेऱ्यौँ। एसएमजेसी 510 को बाई छ, फन्डामेन्टल राम्रै छ है। एसएमजेसी चाहिँ 500मा रहेछ होइन। अनलक डेट नजिक आउँदैछ कि 26को 3 महिना 31, यता चाहिँ 10 11 12 भनेपछि 5 महिना छ, त्योभन्दा अगाडि त मजाले स्विङ खान्छौँ। 570सम्म जाने सम्भावना है, यहाँसम्म तपाईँले बेच्न पाउनुहुन्छ। एमसिएचएल बाई गर्दा कस्तो होला? मजाले हुन्छ नि। एमसिएचएल किन नहुने? 484 भनेपछि तपाईँ 550 जतिको टार्गेट राख्नुहोस् न। एडीमा पछिल्लो समय बाई देखिएको छ यो कम्पनी, 550देखि 600को टार्गेट हुन्छ यसमा अहिले। आरम्भको ठिक छ। टिआरएस किन घटेको होला सेक्टर बढ्दा? टिआरएसको त अब एक वर्षको लागि चाहिँ यसको यो सञ्चालन नहुने भन्ने न्युजले यसलाई ठुलो प्रभाव पार्यो सर है। होटलमा जानुहुन्छ भने पनि यो बाहेक अरूमा जानुहोस् न, किन यसैमा जानु पऱ्यो भन्ने छ र। इएमएलाई 740 राख्नुहोस् है, राख्नुहोस्। यो त धेरै स्विङ जाने स्टक हो। 496देखि 524सम्म मात्रै इजिली बेच्न पाइन्छ। सिचुएसन हेरेर डिसिजन लिनुपर्छ। 470मा किनेको त किन गलत हुन्थ्यो सर, गजब छ नि। 550को एमसिएचएल बेच्न पाइन्छ फाइदामै भन्ने लागेको छ। युआइएल 573को डब्लुएसएस एभरेज डाउन गर्नु सर। यसरी नै पोजिटिभ सोच राखेर जानकारी दिनु सबैलाई, किनौँ किनौँ लागोस् न तब बजार बढ्छ भन्नुहुन्छ। एकदमै हो नि, घटेको बेला बाई भन्ने हो कि, माथि गएपछि त म अलर्ट गराइहाल्छु नि होइन। योभन्दा अगाडि पनि मैले चाहिँ लगभग हजुरको कतातिर हुँदाखेरि भन्दा मैले नेपालको बजार भनेको चाहिँ लाइक के भन्छ यो एउटा दाल हुन्छ नि, त्योसँग तुलना गर्छु कि यतातिर हुँदादेखि मैले बाई अब सेलतिर हेर्नुपर्छ भनेको हो है। 2800 माथि गइसकेपछि मैले चाहिँ मुम टिपे जस्तै गरेर होइन, बढेकोलाई सर्लक्क बेच्ने, बढ्न बाँकीतिर सिफ्ट हुने, त्यसमा चल्दै जानुपर्छ भनेर यो लेभलबाट त मैले अलर्ट नै गराएको थिएँ। भर्खर 2800 पुगेको छ, कहाँ बेच्ने कुरा गर्नुभयो भन्नुभएको थियो होइन। मार्केट नै त्यस्तै छ, नेपालको बजार नै त्यस्तै हो त, त्यही हिसाबले स्ट्राटेजी बनाउनु परिहाल्यो नि होइन। सेलको एक इयर होल्डिङ सहित डेली एनालाइसिस गर्नु न, 1 इयरको होल्डिङ चाहिँ हेर्न मेरो यो पेड भर्सन छैन सर है, म नेक्स्ट टाइम गर्छु ल। त्यो चाहिँ सेलमा प्लेयरहरू छ, यति चाहिँ बुझ्नुहोस्। ग्लोबल आइएमईको डिभिडेन्ड खाने हिसाबले लिन सकिन्छ। मैले ग्लोबल आइएमई भन्दा अरू बेटर हुन्छ भन्छु है, मैले चाहिँ अरू बेटर हुन्छ भन्छु है। एसआरएलाई थप्न मिल्छ है। एचबिएलको कुरा भइहाल्यो। IGI 20% loss average down गर्नुहोस्। आरएचजिसिएल कतिसम्म जाला भन्नुहुन्छ। आरएचजिसिएलको कुरा गर्नुहुन्छ भने लगभग हजुरको 284 है अबको टार्गेट। सेलको कुरा भइहाल्यो। समोर होल्डमै छु भन्नुहुन्छ, होल्ड रिएट पनि बन्छ भनेको छु। जिएलएच सेल कि होल्ड भन्नुहुन्छ, होल्ड। आरएनएलआईको कुरा मैले गरेँ, जिएलएचको कुरा भयो। सिबिबिएल 848 होल्ड गर्नुहोस्। प्योर ओएमपिएललाई कतिमा एड गर्ने? प्योर अब एड गर्न मिल्यो है, प्योर एड गर्न मिल्यो, एकदम मजाले सेटअप छ, ठिक छ। स्टप लस राख्नुहोस् तपाईँले कतिको भन्नुहुन्छ, 740को है। ओएमपिएल पनि बाई गर्न मिल्छ, तर मैले दुईटामा अझ रिकमेन्ड गर्दा प्योरलाई बढी रिकमेन्ड है, चोइस जुन गर्दा पनि भयो। पिएसएचएल बाई पोइन्ट भन्नुहुन्छ, तर त्यो दुइटै चाहिँ ट्रेडको लागि हो है, इन्भेस्टमेन्ट बन्दैन प्योर हो ओएमपिएल दुई। थ्री स्टार हाइड्रो पावर रहेछ होइन, 680। यसको चाहिँ अनलक डेट हेरौँ, 26को 7 महिना 4 तारिक केही समय छ। 7,39,000 किता हो भनेपछि 618को स्टप लस हुन्छ। T1 718, T2 हुन्छ तपाईँको टार्गेट 2 लगभग 760 जतिको हुन्छ बाई गर्नुहुन्छ भने। त्यो छ यसको सिचुएसन है, मिल्छ, डबल बटम एरियातिर रहेछ। तर एउटा कुरा के ख्याल गर्नुहोस् भने निरन्तर लोवर हाईहरू सिरिज बनाउँदै झरेको छ। यसले चाहिँ 998को लेभल पुग्ने सम्भावना छैन, यसले लोवर हाई बनाउन सक्छ। त्यो भनेको 881 भन्दा माथि जाने सम्भावना कम छ, त्योभन्दा तलैबाट यसले लोवर हाई बनाएर लोवर लो बनाउन आउन सक्छ। 508सम्म झर्ने सम्भावना छ है, अथवा त्योभन्दा पनि बढी अनलक हुने बेलासम्ममा चाहिँ अझ तल पनि आउन सक्छ, 400सम्म पनि आउन सक्छ। अनलक डेट नजिक आएको भएर यो आकलन हामीले गर्न सक्छौँ। 26को 7 महिना 4 तारिक भनेपछि यसको 7 भनेपछि लगभग 5 महिनातिर त तपाईँ हामीले यो कम्पनी तलै देख्छौँ। अहिले स्विङको लागि मात्रै विथ टाइट स्टप लस जान सक्नुहुन्छ है। ल, जिज्ञासाहरू सबै समेटेँ।
अलिक ढिला भयो क्यारे। सेक्टर वाइज एउटा एउटा कम्पनी, एक दुईवटा कम्पनी हेरौँ कुन लिन मिल्छ आज भनेर। मैले बुझेअनुसार विकास ब्याङ्कबाट अझै पनि लिन मिल्ने एमडिबी, साइन, एमएलबिएल, एलबिबिएलमा चाहिँ प्लेयर नै छन् जस्तो लागेको छ है मलाई। प्लेयर ओरिएन्टेड स्टक लिनुहुन्छ भने LBBL with very tight stop loss, 470को stop loss. Hydro power सेक्टरमा 101 कम्पनीहरू छ है, मैले अघि भने पिपिसिएल भने, त्यसपछि गएर तपाईँले हेर्न सक्ने एकदम गजब स्टकहरू एमएचएल हेर्न सक्नुहुन्छ है, अझै पनि बढाएको छैन। युएसएचइसी ट्रेडकै लागि है यिनीहरू चाहिँ, गएर एचएचएल, त्यसपछि गएर पिपिसिएल भइहाल्यो, त्यसपछि गएर हजुरको एमसिएचएल अल्ट्रा लो क्यापबाट डोल्टी पनि ठिकै छ, त्यसपछि गएर हजुरको तमोर भयो, मिड टर्मको लागि गजब पनि छ, सस्तो मूल्यमा उपलब्ध छ, लगभग 125को टार्गेट यति भए पुग्छ होला। लाइफ इन्सुरेन्सबाट चाहिँ आरएनएलाई विशेष रिकमेन्ड गर्ने स्टक चाहिँ हो, हिजो अलिक बढेको छ, आज पर्खिनु होला। आज कम बढेकोमा एलआइसिएल स्टिल मिल्छ। अनि गएर हजुरको पिएमएलआई, सूर्यज्योति लाइफहरू, आइएमई लाइफ जुन पनि बाई गर्न देखिए। इन्भेस्टमेन्ट सेक्टरमा एचआइडिसिएल र निफ्रा मध्ये एउटा चाहिँ लोडेड गर्दा नै हुन्छ भन्ने लाग्छ। अहिलेको मेरो चोइस चाहिँ एचआइडिसिएल बढी छ, यद्यपि मैले निफ्रालाई नराम्रो भनेको चाहिँ होइन है। बढी सुरक्षित कुरा गर्नुहुन्छ भने एचआइडिसिएल र निफ्रा नै हो इन्भेस्टमेन्टबाट। फाइनेन्सको कुरा गर्नुहुन्छ भने एमपिएफएल एक नम्बर रिकमेन्ड, त्यसपछि अरू चाहिँ तपाईँ जुनमा गए पनि हुन्छ। जिएमएफआइएल पनि ठिक छ, मैले चाहिँ थोरै फन्डामेन्टलले सपोर्ट गरेका स्टक मात्रै रिकमेन्ड गरेको हो। अनि गएर एसआइएफसी पनि ठिक छ है, लगायतका स्टक हेर्नुहोस् न। जी अनि आइसिएफसी पनि ओके छ, यसको चाहिँ लाभांश नै घोषणा हुन बाँकी छ, अलिक महँगो चाहिँ छ यो 620 भनेपछि। एमएफआइएल कतिमा छ, यसको बुक क्लोज भइसक्यो नि फेरि 575। त्यसपछि फाइनेन्सपछि होटल सेक्टरमा हजुरको केडिएल पनि ओके छ, tight stop loss, Chandragiri hills 800 near भनेको छु होइन। त्यसपछि ओएचएल हिजो 5%ले बढाएको छ, आज पर्खिनुहोस्। सिटी पनि ट्रेडको लागि not bad. त्यसपछि होटल पछि हजुरको माइक्रो फाइनेन्समा हेरौँ। माइक्रो फाइनेन्समा एक से एक स्टकहरू छ है, अघि नै मैले भनिसकेँ माइक्रोमा धेरै नै भने। ट्रेन्ड लाइनको रेसिस्टेन्स लेभलमा आएको छ, ब्रेकआउट हुन्छ होला भन्ने लागेको छ आज है। तपाईँले चाहिँ अघि दिइसकेँ मैले माइक्रो चाहिँ अघि नै भनिसकेँ। नन लाइफको कुरा गर्नुहुन्छ भने बढी सुरक्षितको हिसाबले युआइएल पनि छ, एसजिआइसी छ होइन, एचइआई छ। सस्तो राम्रोमै जानुहोस्, धेरै महँगोमा नजानुहोस् भन्ने सुझाव हो। ब्याङ्किङ सेक्टर एसबिआई त जहिले पनि मुभ ठुलो दिने गर्छ, अहिले पनि तगडै होला जस्तो छ, 450 पुग्ने सम्भावना छ। सानीमा पनि ओके छ। एनआइएमबी, माछापुच्छ्रे ब्याङ्क, 200का लाइनका होइन, एनआइसी एसिया सबै छन् बाई गर्न मिल्ने पोजिसनमा। ब्याङ्किङ सेक्टर पछि हजुरको अदर्समा कुरा गर्नुहुन्छ भने अहिले चाहिँ एनडब्लुसिएलले राम्रो पर्फर्मेन्स गर्ला जस्तो देखाइरहेछ, भोल्युम छ, ब्रेकआउट छ है, स्टपलस राखेर जान मिल्छ। एनडब्लुसिएल नै एक नम्बरमा, प्योर पनि not bad है। त्यसपछि गएर हजुरको एचआरएल चाहिँ पनि बाई त गर्न मिल्यो स्टपलस राखेर, टार्गेट्स हजुरले लगभग 800 900को राख्नुहोस् न। त्यसपछि म्युचुअल फन्ड नो रिकमेन्डेसन। म्यानुफ्याक्चरमा जिसिआइएल एकदम तल छ है, ख्याल गर्नुहोला। एचडिएल पनि ठिकै छ अझै पनि। त्यसपछि गएर हजुरको सर्वोत्तम ट्रेडिङमा चाहिँ नो रिकमेन्डेसन। यो चाहिँ सेक्टर वाइज स्टकहरू भयो। यहाँको दिन शुभ रहोस्, ट्रेडिङ शुभ रहोस्। आज पनि बजार हरियो भएको देख्न पाइयोस् र बाइचान्स भएन भने पनि, हरियो भएन भने पनि आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन। यो यहाँनिर आज केही रिजेक्सन इन्ट्राडेमा हामीले देख्छौँ कि जस्तो लाग्छ, वा ब्रेकआउट दिएछ भने पनि फेरि रिटेस्टको लागि आउन सक्छ है। ब्रेकआउट पछि रिटेस्ट गर्न आउँछ भने बाई बन्छ। यदि तपाईँको यहाँ ठोकिएर तलतिर आउँछ भने तपाईँले फेरि पनि त्यही 2480 लाइनतिर टच गर्न सक्छ। त्यो अर्को झन् सुनौलो मौका हुन्छ छुटेका साथीहरूको। मेरो एङ्गलबाट त बाई नै हो है। हस् त, ओजेल पर्छु। नमस्कार, शुभ दिन।